बिहान नै बस चढेर म मेन पावरमा गएँ। अनि मेन पावरमा गएपछि मानिसहरूको त यस्तै लाइन छ हैन, लाइन छ। अब एकातिर चाहिँ यो काम यदि साँचो। हेलो नमस्कार, जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, जतिजनाको मोबाइल अगाडि यो भिडियो आएको छ, प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यो भिडियोलाई छोडेर नजानुहोस् है। आजको टपिक्स एकदमै महत्त्वपूर्ण छ, तपाईले थम्बनेलमा देखिसक्नु भएको होला, नेपाल टु दुबई भनेर हैन। अब नेपालबाट म दुबई कसरी आएँ त है साथीहरू, अरू साथीको जस्तै मेरो पनि एउटा ठुलो सपना थियो युरोप जाउँ भनेर है। जब म झोला बोकेँ अनि युरोपको लागि म प्रोसेस अगाडि बढाउँछु भनेर जब म काठमाडौँ आएँ र जुन अफिससँग मैले कन्ट्याक्ट गरेको थिएँ त्यहाँ गएँ हैन, मैले त्यहाँ चाहिँ भेटघाट गरेँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ क्रोएसिया जान्छु भनेर मैले त्यहाँनिर चाहिँ प्रोसेस अगाडि बढाउने भनेर म गएको थिएँ, तर हुन सकेन। अब किन हुन सकेन त, भिडियोलाई पुरा हेर्नुहोस् साथीहरू। मैले त्यहाँ गएर सोधेँ हैन, मलाई चाहिँ कतिसम्म पैसा लाग्छ त क्रोएसिया जाँदाखेरि भन्दाखेरि त्यहाँ चाहिँ के भनियो भने 9 देखि 10 लाखसम्म लाग्छ भन्नुभयो है। ल पैसाको कुरा पनि ठिकै छ। अनि मैले के सोधेँ भनेपछि स्यालेरी कतिसम्म हुन्छ भन्दाखेरि उहाँले प्याच्च लगाएर के भन्नुभयो भनेपछि 1-1.5 लाखको सपना नदेख, तर तिमीहरूले चाहिँ 1 देखि 2 वर्ष चाहिँ एकदम इमान्दारीसँग एकदम हार्ड वर्क गर्नुपर्छ, अनि तलब स्यालेरी चाहिँ तिमीहरूको त्यही 60-65 हजार हुन्छ, 1-2 वर्षसम्म यसरी नै म्यानेज गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। र अर्को कुरा पनि के भन्नुभयो भनेपछि जुन हाम्रो बेसिक ड्युटी 8 घन्टाको हुन्छ नि, त्यो पनि भनौँ न मतलब क्लियर कुरा गर्नु भएन के। अब तिनी मानिसहरूले जसको अन्डरमा हामी विदेश गएर काम गर्ने क्रोएसियामा होइन, उसले चाहिँ 9 घन्टा 10 घन्टा पनि तिमीहरूलाई लगाइदिन सक्छ, अनि त्यसको चाहिँ ओभर टाइम नमिल्न पनि सक्छ भन्ने यस्तो कुरा गर्नुभयो। त्यो कुरा भन्न खोजेको त्यही रहेछ कि हामीले गएर त्यहाँ हार्ड मेहनत गर्नुपर्छ भनेर। तर प्रायः जसो धेरै नेपालीहरू मलाई लाग्छ होइन, लगभग 90% नेपालीहरू चाहिँ एक त मजबुरीले विदेश गएको हुन्छ। अब हार्ड मेहनत कसले गर्दैन र होइन, नेपाली लगभग हार्ड मेहनत गर्छ भनेर मलाई पुरै विश्वास छ। म मेहनतै गर्ने भनेर जाँदै थिएँ। जब मैले स्यालेरीको कुरा सुने अनि जुन मैले लगानी लगाउनु पर्ने थियो त्यो कुरा सुने र एकचोटि म्याडम म अहिले आउँछु भनेर एकछिन बाहिर झोला बोकेर आएर घर परिवारसँग कुरा गरेँ। अनि त्यसपछि यसो आफूले पनि मनन गरेँ होइन, यत्रो 9-10 लाख युरोपको लागि लगाएर म किन जाने होइन। अनि मैले जुन पैसा लगाउनु पर्ने थियो त्यो पैसा त मेरो जेबमा थिएन, मेरो घरमा कसैसँग थिएन, त्यो पनि मैले यताउता आफन्तबाट ऋण गरेर त्यो पैसालाई एउटा कलेक्सन गरेर अनि बल्ल मैले अफिसलाई दिनुपर्ने हो। अनि मेरो कमाइ फेरि कति छ, 60-65 हजार होइन। अब त्यो 60-65 हजार त के, यो 60-65 हजार भन्दा धेरै पनि मान्छेहरूले खाडीमै पनि कमाइराखेको छ। यो कुरालाई पनि मैले मनन गरेँ अनि म युरोप जाने सपनालाई चाहिँ त्यहाँ नै अब समाप्त पारेँ होइन। अनि त्यो सपना नै छोडिदिएँ मैले युरोप आउने। अनि निराश हुँदै त्यो झोला बोकेर अनि म साँझको गाडी समातेर म आफ्नो घरतर्फ लागेँ होइन। अब लगभग म भित्र चाहिँ विदेश जाने इच्छा नै मरिसकेको थियो कि, किनकि म एउटा युवा हुँ होइन, एउटा जवान केटा हुँ, मेरो भित्र पनि एउटा इच्छा थियो कि म जापान अस्ट्रेलिया कोही जान नसके भने पनि एटलिस्ट म युरोप जान्छु भनेर एउटा ठुलो सपना देखेको थिएँ। मेरो बुबा मम्मीले पनि भन्नुभएको थियो ठुलो सपना देख्नु न बाबु, किनकि अब हाम्रो परिस्थिति त्यस्तो पनि छैन होइन, तपाईँले सानै देशमा जान भन्दै हुनुहुन्थ्यो। तर मैले लगभग 2-3 वर्षदेखि चाहिँ होइन ठुलै सपना के, म त युरोपै जान्छु, मेरो साथीभाइ सबै गएका छन्, म उनीहरूलाई पनि देखाउँछु, मैले पनि केही गर्छु भनेर बोकेको थिएँ। तर सबभन्दा ठुलो कुरा भनेको पैसाको म्याटरले गर्दा नै हरेक मानिसहरू चाहिँ ब्याकस्लाइड हुने, त्यो तपाईँ अनि मलाई थाहै छ होइन। जब यो घटना घट्यो मेरो जीवनमा होइन, लगभग म के भइसकेको थिएँ, विदेश जाने त कुरै छोडिदिनुहोस्, लगभग पुरा आशा मरिसकेको थियो, अब म विदेशै जान्न भनेको थिएँ है त। तर मेरो जब 8-9 दिन बितिसकेको थियो होइन, अब सबैले सोधिरहेका थिए के भयो त तेरो युरोपको भनिरहेका थिए, किनकि अब गाउँघरमा मैले ठुलो गफ दिइसकेको थिएँ पहिले होइन। अब मैले पैसा जम्मा गरिसकेको थिएँ, युरोप जाने हो, त्यहाँ गएर कमाउने हो, त्यहाँ चाहिँ 1-1.5 लाख कमाइ हुन्छ, युरोप गयो भनेपछि आफ्नो आफ्नो दाजुभाइहरूलाई पनि बोलाउँछु, अब मेरो लाइफ बेग्लै हुन्छ, ठुलो देश हो युरोपहरू भनेको त ठुलो उसमा पर्छ भनेर यस्तो पहिले गफ दिइसकेको थिएँ। तर पनि गाउँघरमा सोद्धाखेरि मैले भनिहाल्थेँ होइन, अप्लाई गरेर आएको छु, केही टाइम लाग्छ भनेर ठगिरहेको थिएँ होइन। तर एक दिन म दिउँसोमा लगभग अब चिन्तामै थिएँ भनौँ न। अब एउटा बिहे गरेको मान्छे, दुईटा छोरी छ होइन, जोसँग चाहिँ युरोप जानुको लागि एकातिर सपना देखेको थियो, अब पैसाको कारणले एकातिर स्यालेरी पनि कम भएको कारणले अब त्यो सबै कुराहरू लगेर म एकदमै निराश भएर बिस्तारामा पल्टिरहेको थिएँ दिउँसोमा होइन। अनि यसो म टिकटक चलाइरहेको थिएँ। अनि ठ्याक्कै एउटा मेन पावरले चाहिँ एउटा भिडियो हालेको रहेछ कि फ्री भिजा फ्री टिकट भनेर होइन। अब फेरि हाम्रो नेपालमा फ्री भिजा फ्री टिकट भनेपछि तपाईँहरूलाई थाहै छ होइन। फ्री भिजा फ्री टिकट भनेपछि कता कता डर पनि लाग्छ, अब यो हो कि होइन कि, अब एजेन्टको हातमा हो कि, अब कसले हाले अब भिडियो, अब कसैले चाहिँ आइडी खोलेको हुन्छ, एजेन्टले पनि एउटा मेन पावरको नामबाट अब भनौँ न त्यो आइडी खोलेर अब मलाई म गएँ भने पनि होइन, त्यहाँ अब अर्को एजेन्ट नै हो कि यो फेक आइडी हो कि भनेर सोचिरहेको थिएँ। तर पनि मैले मनले मानेन, मैले त्यो कन्ट्याक्ट नम्बरमा फोन गरेँ। अनि ल अब यो पर्सिसम्मको मात्र यसको अब डेट छ, दुबईको लागि सुपर मार्केटको लागि चाहिँ जब आएको छ बाबु, अनि तपाईँ इच्छुक हुनुहुन्छ भने आउनुहोस् भन्नुभयो। अनि स्यालेरी चाहिँ एकदमै आकर्षक बनाउने खालको थियो कि, एकदम इम्प्रेसिभ स्यालेरी थियो। ओहो, फ्री भिजा फ्री टिकटमा यत्रो स्यालेरी होइन। त्यसपछि म झोला बोकेर, अब बेरोजगारी युवाहरूको पीडा कस्तो छ नेपालमा तपाईँहरूलाई थाहै छ, म पनि त्यही बेरोजगारीकै पीडामा भएको एउटा युवा हुँ। म फेरि झोला समातेर तयार भएर होइन एक्कासी आफ्नो श्रीमतीलाई म काठमाडौँ जाँदैछु भनेर भने। लगभग म प्रति मेरो परिवार, बुबा आमा सबैको आशा, दाजुभाइको आशा मरिसकेको थियो क्या। किनकि एक त मेरो काम पनि सफल हुन्थेन, एक त मैले ठुलो देश जाने सपना पनि देखिरहेको र अनि जहाँ गए पनि म फर्किएर आउँथेँ, कुनै पनि प्रोसेस मैले अगाडि बढाउँथेन। मेरो बुढीले भने खाली नाटक नगर्नुहोस्, अस्ति गएर के भएर अनि भन्ने कुरा गरिन्। अनि यो पनि त्यस्तै त होला नि, आजसम्म जस्तो गर्नुभयो, जस्तो तपाईँलाई भयो कामहरू, कुनै काम पनि सफल भयो भने त्यस्तै त हुने होला, खालि पैसा मात्र गाडी भाडाहरू काठमाडौँ जाऊ होइन, अब होटेलमा बसो, त्यो खालि झ्याउो नजानुहोस् भन्ने कुराहरू मैले आफ्नो जिद्दी गरेँ, होइन म जान्छु, होइन म जान्छु, अब म थाकिसकेँ, म एकदमै निराश छु, अब मैले केही गर्नुपर्छ भनेर मैले सोचेँ। अनि काठमाडौँ गएँ गाडी समातेर होइन, कता कता बाटोभरि सोचिरहेको छु, किनकि म अब काठमाडौँ घर काठमाडौँ घर गर्दा गर्दा थाकिसकेको थिएँ, मन पनि एकदमै निराश थियो, आफ्नो जीवनलाई देखेर नै म एकदमै हार खाइसकेको थिएँ कि बेरोजगारीले गर्दा होइन। अनि जब म काठमाडौँ गएँ अनि त्यसपछि म आफ्नो दिदीको घरमा बसेँ, किनकि मेरो काठमाडौँमा दिदी भिनाजु हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि मेरो दिदी हो नि त होइन। त्यहाँ बसेँ अनि त्यहाँ बसिसकेपछि मलाई प्रोसेस गर्नुको लागि सजिलो भयो होइन। अब पहिलो काम, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दा गर्दा काठमाडौँ त मलाई धेरै बस्नुपर्ने थियो, जे होस् मलाई सजिलो भयो, किनकि मेरो दिदी भिनाजु काठमाडौँमै हुनुहुन्थ्यो। अनि त्यसपछि साथीहरू म हतार हतार जस्तै म आफ्नो घरबाट काठमाडौँ पुगेँ होइन। अनि दिदीको वहाँ गएर ब्याग स्याग राखेर होइन, भोलि जानु पर्ला भनेर भोलि बिहान नै बस चढेर म मेन पावरमा गएँ। अनि मेन पावरमा गएपछि मानिसहरूको त यस्तै लाइन छ होइन, लाइन छ। अब एकातिर चाहिँ यो काम यदि साँचो हो भने यो काम मलाई मिलोस् मिलोस् भनेर भनिरहेको छु मनभित्र। अनि अर्को कुरा डर पनि के छ भने free visa free ticket हो, काहीँ अब कोही एजेन्ट पो लाग्ने कि के हो कसो हो, अब विभिन्न किसिमको प्रश्नहरू मनमा थियो होइन। अनि ख्याल ख्यालमा कि बिस्तारै बिस्तारै अब उहाँहरूले मागेको डकुमेन्टहरू दिए होइन। अनि कति पुराना साथीहरू पनि भेटिए जो चाहिँ छुट्टीको बेला घर जानुभएको रहेछ, अनि आफ्नो श्रीमतीले आफ्नो दाजुभाइलाई चाहिँ त्यही मेन पावरमा लिएर आउनु भएको रहेछ। म अहिले त्यो काम गरेको कम्पनी एकदमै राम्रो छ भाइ, जहाँ चाहिँ तिमीहरू पनि अहिले अप्लाई गर्दैछौ, म त आफ्नो भाइलाई पनि लग्दैछु, तिमीहरू जुन कम्पनीमा जाँदैछौ त्यो कम्पनीमा म पनि काम गर्छु, एकदमै राम्रो सुपर मार्केट हो होइन, दुबईको नम्बर 1 सुपर मार्केटको यसको स्टोरहरू दुबईमा धेरै छ होइन। अनि दुबईमा मात्र नभएर अरू कतार, मलेसिया, साउदीतिर पनि यसको स्टोरहरू छ भन्ने कुरा भयो। अनि अलिकति मनमा चाहिँ के भयो भनेपछि अब चाहिँ म एजेन्टको पछि लाग्नु पर्दैन, यो चाहिँ जेन्युन रहेछ भन्ने कुरा थाहा भयो। अर्को कुरा त्यो जुन अफिस थियो नि, त्यो अफिसलाई देखेर मलाई के कुरा खुसी लाग्यो भने त्यो अफिसले एजेन्टहरूले ल्याएको मानिसहरूलाई चाहिँ नलग्दो रहेछ, बरु तिनी एजेन्टसँग गएका केटाहरूलाई बरु राम्रोसँग सम्झाएर दिदीबहिनीहरूलाई यसरी एजेन्टसँग नाउ बाबु, यो लोकेसन थाहा छ, यहाँ हो, आफै अप्लाई गरेर किन पैसा खेर फाल्छौ भनेर एउटा अभिभावकको जस्तो उहाँहरूले राय दिनुहुन्थ्यो कि त्यहाँनिर चाहिँ जे होस् मन ढुक्क भयो, एउटा अभिभावक पाएको जस्तो लाग्यो होइन साथीहरू। अनि मैले आफ्नो डकुमेन्ट बुझाएँ। अनि त्यसपछि चाहिँ तपाईँको के भन्छ यो भनौँ न मेडिकल गरियो। अनि जे जे अब त्यो प्रक्रियाको लागि पाउने थिएँ त्यो सबै डकुमेन्टहरू, जस्तै अब एजुकेसन सर्टिफिकेट, सबै सर्टिफिकेटहरू लगेर गएको थिएँ होइन, पासपोर्ट साइजका फोटोहरू, अब तपाईँहरूलाई थाहै छ होइन। यो सबै कुरा लगेर गएर त्यहाँनिर चाहिँ मैले सबमिट गरिदिएँ। अब चाहिँ उहाँहरूले के भयो, अनि अरू साथीहरूको पनि फ्लाइट छ भएको छ आज साँझ भनेर उनीहरूले कुरा गरेको सुन्थेँ। अब चाहिँ म मेरो प्रोसेस हुँदैछ, तर मन भित्रभित्रपट्टिबाट म दुबई पुगिसकेको छु है। दुबई आएर जस्तो पनि दुःख गर्छु भनेर मैले निर्णय गरिसकेको थिएँ कि जे होस् मेरो परिवार चाहिँ अब पालिने भयो होइन, हामीमा भएको सानोतिनो ऋण चाहिँ अब म तिर्न चाहिँ पुरा भनौँ न पाखुराहरूमा बल आइरहेको थियो कि म विदेशमा गएर काम गर्छु भनेर। किनकि म नेपालको बेरोजगारले यति रोइसकेको थिएँ नि, एकान्तमा बेरोजगारले गर्दा म एकदमै दुखी भइसकेको थिएँ नि त होइन साथीहरू। अनि त्यसपछि मेन पावरले के भन्यो भनेपछि, बाबु अब तिमी जाऊ होइन, अब घरतिर जाऊ, सबै कागजपत्र तिमीले बुझाइसकेका छौ। अनि त्यसपछि अब जब यो तिम्रो भिजा एप्रुभ हुन्छ नि त्यति बेला चाहिँ हामी तिमीलाई फोन गर्छौँ, अनि तिमी आउनुपर्छ, अनि तिमीले सिग्नेचर गर्नुपर्छ, अनि फ्लाइट फिक्स हुन्छ, त्यो टिकट आउँछ, अनि त्यसपछि तिमीलाई भन्छु भन्यो होइन। अनि म घर आएर बसेँ। अब लगभग घरको मानिसहरूलाई यति विश्वास भइसक्यो कि अब मेरो श्रीमतीलाई पनि यति विश्वास भइसक्यो कि मेरो बुढा चाहिँ अब विदेश जान्छ होइन। अनि बुवा मम्मीलाई पनि थाहा भयो कि अब मेरो छोरा चाहिँ विदेश जान्छ भनेर। अनि बिचरा बाबुआमा होइन, जन्म दिने बाबुआमा हुन्, उहाँहरूलाई त अब भनौँ न बाबुआमा खुसी यो कारणले भयो कि छोरा चाहिँ विदेश जाँदैछ भनेर, तर बाबुआमालाई चाहिँ दुःख पनि हुन्छ नि त, छोरा अब हामीबाट टाढा पनि हुँदैछ भनेर होइन। एकातिर बुबा मम्मीले भन्नुहुन्थ्यो कि छोरा त के जान सक्छस् त, काम गर्न सक्छस् त भन्नुहुन्थ्यो कि, किनकि मेरो दुईटा छोरी भइसकेपछि पनि म आफ्नो बुबा आमाकै कमाइ खाइरहेको थिएँ कि मेरो बुबा मम्मीले नै मलाई पालिराख्नु भएको थियो कि होइन। अनि बुबा मम्मी भन्नुहुन्थ्यो यदि सक्दैनस् भने नजा बाबु, हामी तँलाई कुनै पनि फोर्स गर्दैनौँ भनेर। किनकि बुबा मम्मीहरू बुढो हुनुहुन्छ, अनि उहाँहरूले अब जस्तै हुन्छ नि त, अब विदेशको भिडियोहरू, अब विभिन्न किसिमको सोसल मिडियामा भिडियोहरू आउँछ, त्यो भिडियो हेरेर पनि उहाँहरू चाहिँ डिमोटिभेट हुनुभएको थियो होइन। अब अलिकति निराश हुनुभएको थियो, विदेशमा त यस्तो यस्तो हुन्छ रे बाबु, के हो कसो हो, एक त तेरो भनौँ न तेरो नसिब तेरो भाग्य पनि राम्रो छैन, जहाँ जान्छस् ठक्कर खान्छस्, यो चोटि के हुन्छ थाहा छैन, जान्नस् भने नजा बाबु भनिराख्नु भएको थियो। कि मेरो बुबा मम्मी को माया अनि प्रेमको बारेमा मलाई थाहा थियो नि त, तर मेरो पनि एउटा जिम्मेवारी थियो होइन। अनि मेरो श्रीमतीले पनि कता कता के तपाईँ गर्न सक्नुहुन्छ त, कहिले जानु भएको छैन, के हो कसो भनेर उसले पनि बेला बेलामा चाहिँ मलाई भनिरहन्थ्यो। म भित्रीपट्टि चाहिँ कहिलेकाहीँ निराश हुन्थेँ, किनकि म आएको पनि थिएन, मलाई पनि लाग्थ्यो, तर पनि बाहिर चाहिँ एउटा दम्ब दिएर के एउटा बलियो आवाजमा भन्थ्यो कि किन गर्न नसक्नु, पढेको छु लेखेको छु, म गर्छु, मैले गर्नुपर्छ, मेरो बच्चा छ, मेरो आमा बाउ छ, तिमी छौ, तिमीहरूलाई पाल्ने जिम्मेवारी मेरो त हो नि भनेर एउटा दम्बसँग बाहिर आवाज निकालेर म उनीहरूलाई भन्थेँ। तर भित्रपट्टि मलाई पनि कता कता के भइरहेको थियो त, गाह्रो भइरहेको थियो है। अनि त्यसपछि मैले सोचेँ अब म त घरमा थिएँ नि त, अब म वेटमा थिएँ, भिजाको बारेमा एप्रुभ भएर आयो भने अफिसले फोन गर्छ भनेर। अनि मैले चाहिँ मिस्टेक के गरेको थिएँ भनेपछि नेपाली सिम पनि आफैसँग लगेर म नेपालभन्दा बाहिर लगभग इन्डिया गइसकेको थिएँ कि अब आफन्तहरूलाई पनि भेट्छु, अब विदेश जाँदैछु भनेर, र केही पैसा पनि अब जोड जम्मा गर्छु, अनि विदेश जानुको लागि जुन खर्च हुने पैसा छ नि त, फ्री भिजा फ्री टिकटमा जस्तो मेडिकलहरू भयो, अब इन्सुरेन्सको कुराहरू भयो, पासपोर्ट साइजको फोटो खिच्नु पर्यो, घरदेखि चाहिँ काठमाडौँ गएको पैसाहरू, यसमा त अब आफ्नो खर्च लाग्छ नि त होइन। अनि यो पैसा पनि जोड जम्मा गर्नु पर्ला भनेर आफन्तहरूलाई पनि भेटेँ, अनि पैसा पनि अब हुन्छ भनेर म गएँ होइन। अनि लगभग मेरो साथीहरू चाहिँ सबैजना चाहिँ उडिसकेका रहेछन् होइन, एकदम चाँडो काम भयो क्या, मेरो एकदम खुसी लाग्यो होइन। लगभग मेरो चाहिँ 35-40 डेजको भित्र काम भइसकेको रहेछ। अनि मलाई चाहिँ अफिसले धेरै कन्ट्याक्ट गर्न खोजेछ, फोन लागेन छ। अनि अफिसको मेन सर चाहिँ एकदमै रिसाउनु भएको रहेछ, यो केटो कहाँ गयो भनेर। अनि म फेरि कस्तो सिधा मान्छे क्या, त्यो सिम मैले घरमै आफ्नो बुढीलाई छोडिदिएको भए अफिसले कमसेकम उसलाई फोन गर्थ्यो, अनि मेरो बुढीसँग त मेरो कन्ट्याक्ट भइरहेको हुन्थ्यो, उसले मलाई भन्थ्यो अफिसबाट फोन आएको थियो भनेर, त्यस्तो पनि नै के। अनि त्यसपछि त्यो सिम चाहिँ मैले आफूसँग लगेको छु। अब मलाई अब टेन्सन भइसक्यो, अब इन्डियाबाट फेरि सिम पठाउने कि अब के गर्ने होइन, तनाव भयो। मैले एउटा काम के गरेँ भने चाहिँ काठमाडौँ मेरो एकजना साथी थियो होइन, ऊ साथीलाई फोन गरेर के भने भनेपछि अफिसमा तिमीले फोन गरेर भन, तपाईँहरूले जीवनलाई फोन लगाइराख्नु भयो होला, तर जीवन चाहिँ कहाँ छ त, इन्डियातिर गएको छ, उसलाई फोन लाग्दैन अरे, अनि उसको घर परिवारको नम्बर यो हो भनेर दिदिनु भनेर मैले मेरो साथीलाई भनेको थिएँ। मेरो साथीले चाहिँ मेरो बुढीको नम्बर चाहिँ दिएको रहेछ अफिसमा। अनि अफिसले चाहिँ बल्ल मेरो बुढीलाई कन्ट्याक्ट गर्छ, तिम्रो बुढा कहाँ गएको छ, त्यो केटो अहिलेसम्म कन्ट्याक्टमा आएन, कस्तो मान्छे रहेछ, उसको साथीहरू त सबै विदेश गइसक्यो भनेर यसरी खबर पठाएछ है। त्यसमा चाहिँ मेरो बुढीले भने मलाई, म त लास्ट खुसी भयो। म त इन्डिया गएको 4 दिन भएको थिएँ, 4 दिनमै झोला बोकेर फेरि घरमा नआएर फेरि रुपेडिया बोर्डर थाहा छ नि तपाईँलाई नेपालगञ्जको, त्यहाँबाट 2 दिन इन्डियाको यात्रा गर्न लाग्यो मलाई होइन, यात्रा गर्न लाग्यो। अनि पुरा मन त आत्तिरहेछ नि त, ओहो अब विदेश जाने, विदेश आउन रहर होइन नि त होइन, तर काम मिल्यो मलाई, एटलिस्ट म सिलेक्सन भयो, मेरो भिजै झऱ्यो भनेर म त यति खुसी भएको। त्यसपछि बसमा कन्टिन्यू रात दिन यात्रा गरेँ। हेर्नुहोस्, म आफ्नो बुढीलाई भेट्न पनि घर गएन, नेपालगञ्जबाटै काठमाडौँको 2 दिनसम्म अनिदो थिएँ, नेपालगञ्जबाट काठमाडौँको गाडी समातेर डाइरेक्ट काठमाडौँ गएँ। काठमाडौँ ब्याग सहित त्यो मेरो जुन ब्याग थियो नि, कपडाहरू हालेको ब्याग होइन, अनि त्यो ब्याग लगेर होइन म डाइरेक्ट अफिसमा गएँ कि। अफिसमा गएर हतार हतार काहीँ म छुटेँ, किनकि अब सरले मलाई इन्डिया नै वाट्सएपबाट फोन गरेर भन्नुभएको थियो, तँ कहाँ गइस्, तँलाई यत्रो फोन गरेँ मैले, तेरो जम्मै साथीहरू गइसकेको छ, तुरन्त त भोलि पुग भन्न लाग्नु। मैले भने सर म इन्डिया छु, प्लिज मलाई तपाईँले 3 दिनको टाइम दिनुहोस् भने, ल ल 3 दिनको टाइम दिन्छु, तर हेरे त छुट्लास् भन्नुभयो। मनभित्र डर छ होइन, म त्यस्तो किसिमले चाहिँ 2 दिन यात्रा गरेर अनि रुपेडियाबाट काठमाडौँको गाडी समातेर त्यसरी म गएको थिएँ। तर सरले चाहिँ म प्रति एकदमै राम्रो चाहिँ एउटा भलो गरिदिनु भयो कि उहाँ मैले यस्तो भन्दाखेरि उहाँले चाहिँ मलाई विश्वास गरिदिनु भयो कि। उहाँले के गरिदिनु भएको रहेछ भनेपछि यो केटो ढुक्क आउँछ भनेर मेरो लागि ल त्यो केटो आउँदैछ भनेर ल मेल गरिदिनु भएको रहेछ भिजा झार्नको लागि। मेरो भिजा पनि आइसकेको रहेछ। अनि त्यसपछि साथीहरू मेरो फ्लाइटको टिकट पनि फिक्स भयो। अनि म त्यसपछि चाहिँ दुबई आएँ होइन। अनि दुबई आइसकेपछि यहाँनिर चाहिँ कम्पनीले 15 दिनसम्म होटेलमा राख्यो होइन। 15 दिन होटेलमा राखे भनेपछि दुबई पनि केही दिनसम्म घुम्यो, किनकि हाम्रो ट्रेनिङ पनि हुन्थ्यो नि त यहाँनिर होइन। अनि जुन सुपर मार्केटमा मैले काम गरेको छु, आमामा यो सुपर मार्केटमा यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू के। अनि मैले भने कि यो कुरो मलाई पहिल्यै किन थाहा भएन कि यहाँ नेपाली दाजुभाइहरू यति राम्रो राम्रो पोस्टमा जानुभएको के, यहाँ यो सुपर मार्केटमा नेपालीहरू नै नेपालीहरू होइन, फ्री भिजा फ्री टिकटमा कमाइ पनि यति राम्रो यति राम्रो होइन। यो सुपर मार्केटको बारेमा अलरेडी मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। कतिपटक मेरो कम्पनीमा डिमान्ड खुलिरहेको हुन्छ। अनि मैले तपाईँहरूसँग निर्धक्क भएर, म कुनै एजेन्ट पनि होइन होइन, म अरूको भलो चाहने मान्छे, किनकि म पनि आफू एउटा पैसाको कमीले गर्दा दुःख दुःखले म यहाँ पुगेको मान्छे हो होइन। अनि म पनि तपाईँहरूलाई रिकमेन्डेसन के गर्छु भने तपाईँहरू पनि यो कम्पनीमा आउनुहोस् भन्न चाहन्छु क्या, किनकि म आफै गरिरहेको छु नि त। यदि मैले अरू कसैको कम्पनीको बारेमा फलानु कम्पनीमा चाहिँ डिमान्ड छ अरे भनेर म केही भन्दैन, म आफू गरिरहेको छु, मलाई पुरै भरोसा छ होइन, मैले देखिरहेको छु, म आफै पनि सेम कम्पनीमा छु, त्यही भएर चाहिँ म सजिलैसँग भिडियो बनाइरहेको हुन्छु कि मेरो कम्पनीमा डिमान्डहरू खुल्यो तपाईँहरू पनि आउनुहोस् भनेर म भनिरहेको हुन्छु साथीहरू होइन। अनि यसरी चाहिँ आजसम्म चाहिँ म दुबईमा टिकिरहेको छु। मैले सोचेको भन्दा राम्रो कमाइ छ। अब कहाँ त्यो क्रोसिया गएर 60-65 हजार कमाउनु भन्दा त त्यति त मैले यहाँ आरामले बनाइरहेको छु होइन। साल सालमा मेरो स्यालेरी पनि बढिरहेको हुन्छ हरेक वर्ष। अनि यति राम्रो बोल्ने शैली, मलाई कहिले पनि यस्तो फिल भएको छैन यो कम्पनीमा आएर कि म दुबई विदेशमा कमाउन आएको छु भन्ने जस्तो मलाई फिलै भइरहेको छैन कि। किन भन्नु न, जब दुःख पाउँछ नि नेपालीले तब चाहिँ घर परिवार आफ्नो देशको याद आउँछ। तर यहाँ मलाई यति राम्रो काम मिल्यो कि होइन, म एक्लो छु भन्ने पनि मलाई लाग्दैन कि। कारण म एकदमै खुसी छु आफ्नो कामद्वारा। Thank you for your valuable time होइन। तपाईँले आफ्नो एकदमै महत्त्वपूर्ण यो भिडियो हेरेर मलाई तपाईँले साथ अनि सपोर्ट गर्नुभयो, यो भिडियो अहिलेसम्म हेरिदिनु भयो। अवश्य पनि मेरो कुराकानी, मेरो अनुभव तपाईँलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्न, सब्सक्राइब गर्न, यदि तपाईँको इच्छा भयो भने सेयर गर्न पनि सक्नुहुन्छ होइन, त्यो पनि गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद, बाई, सी you again.